मैले बनाइरहेको थिएँ।
यस्तो डरलाग्दो एक्सपायरी, यस्तो त नबेच्नु नि तपाईँहरूले।
लु,
होइन, त्यो त अब भाइ म एक एकवटा चेक गर्नु सक्दिनँ, तर म महाजनलाई त भन्नु सक्छु नि त, महाजनलाई भन्नु सक्छु होइन।
हेर्नु, होइन, मार्चमा सकिएको हो, मार्च होइन, मार्चमा सकिएको एक्सपायरी डेट होइन, तर मार्चमा सकिएको एक्सपायरी यहाँ हेर्नु त, यहाँ खिचौँ त,
हजुर
यो चाहिँ एक्सपायरी डेट चाहिँ तपाईँको मार्चमा सकेको रहेछ, 2024
मार्चमा सकिएको।
हजुर।
तर अहिले अब
एक्सपायरी डेट।
अब जस्तो यहाँ हेर्नुहोस् है भाइ, यो स्याप्पै भएको हुन्छ हो, यहाँ हेर्नुहोस् है, यो स्याप्पै भएको हुन्छ होइन, यहाँनिर तर डेट हुन्छ नि त हो।
9 महिना लागिसक्यो, सेप्टेम्बर लागिसक्यो, तर पनि बेचिरहनु भएको छ। अन्त तपाईँले डेट चाहिँ किन हेर्नुहुन्न?
अब त्यो एक एक कुरा त हेर्नु भ्याइँदैन नि त हौ भाइ।
किन तपाईँहरू बेच्ने मान्छे हो, जिम्मेवार पर्सन हो तपाईँहरू हो।
ओके, नेक्स्ट टाइमदेखि म हेरिदिन्छु नि त एक एकवटा होइन।
होइन, नेक्स्ट टाइम दिन होइन नि, हेर्नु पर्यो नि यो त।
लु यहाँ सबै हेर्नुहोस् तपाईँहरूले होइन, तपाईँले
होइन हो, तपाईँले सहज लिइराख्नु भएको छ। यो खाएर कसै बिसन्चो भयो, यताउता भयो
होइन, यो यसले चाहिँ मान्छेलाई होइन होइन,
यो होइन, यो राम्रो।
भने चाहिँ के हो?
यसले चाहिँ 1.5 लाख 2 लाख हानि गरायो भने तपाईँले तिर्नुहुन्छ?
म त कसरी तिर्नु भाइ,
अन्त
अन्त अनि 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 अब कुरो त त्यहाँ आयो नि त।
त्यही त म त होइन, अब त्यो त प्रडक्ट बनाउनेले हो नि त।
अब तपाईँले 1.5-2 लाख तिर्नु सक्नुहुन्न, यहाँबाट फुड पोइजन हुनसक्छ, फुड पोइजन हुनसक्छ यहाँबाट।
अब मिस्टेकले पसेछ नि त भाइ होइन।
हामी यति बेला बौद्धि होटेल परिसरमा छौँ। बौद्धि होटल परिसर जुन चाहिँ मिरिकको एउटा नामी दामी होटल अनि रेस्टुरेन्ट हो र यहाँ चाहिँ यति बेला एक्सपायरी डेट भएको यस्तो खानेकुरोहरू बेचिरहेको छ।
होटेल हो, हजुर हजुर।
तपाईँहरू नानीहरूलाई पनि तपाईँहरूले यहाँबाट किनिदिनुहुन्छ। यहाँनिर धेरै प्रकारको यहाँनिर चक्लेटहरूदेखि लिएर नानीहरूले खाने हरेक सामग्रीहरू यहाँनिर पाउने गर्छ, चिया कफी पनि पाउने गर्छ। अनि यो बौद्धि होटेल हो, मिरिकको बौद्धि होटेल भनेपछि नचिन्ने मान्छे कोही छैन। तर यहाँ चाहिँ एक्सपायरी डेट भएको यो सामग्रीहरू यति बेला बिक्री भइरहेको छ।
अब यो त मिस्टेकले पनि हुन्छ नि त भाइ,
होइन, मिस्टेकली होइन, हेर्नु तपाईँहरू, होइन तपाईँहरू दोकानदार हो, हेर्नुहोस् दोकानदार हो, दोकानदारले बेच्दाखेरि चाहिँ हेरेर चेक गरेर चाहिँ बेच्नु पर्यो नि त, ग्राहकलाई दिनु पर्यो नि त, यो हो कि होइन, ग्राहकको लागि हो कि होइन।
होइन। अब यो त सुन्नुहोस्, हजुर हजुर, होइन भाइ, अहिले चाहिँ नि सुन्नु न, अहिले चाहिँ नि सुन्नु न, अहिले चाहिँ नि हरेक प्यारेन्ट्सहरूले हेरेरै लान्छ भाइ, भएकै कुरा कि हेरेर, इच एन्ड एभ्री प्यारेन्ट्सले
ग्राहक भोलि मैले अघि भने तपाईँलाई, तपाईँले 1.5-2 लाखको खर्च बेर्नु सक्नुहुन्छ होइन?
भनेपछि यो चाहिँ तपाईँहरूले झुन्डाउनुहुन्छ,
हेरेर लान्छ।
झुन्डाउनुहुन्छ,
मान्छे कस्टमरले देख्यो भने देख्यो,
अब यो त होइन होइन
देखेन भने बेच्यो
नत्र भने चाहिँ बेच्यो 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 बेच्यो,
होइन, सबै
बेच्यो।
होइन?
क्वालिफाइड आउँछ भाइ, कोही नक्वालिफाइड आउँदैन भाइ।
त्यो तपाईँको हो, होइन? अन्त यो चाहिँ कसरी आयो?
अब यो त
हेर्नु,
यो चाहिँ
त्यहाँनिर होइन, यो
होइन
कसरी आयो तपाईँ?
फर्काउनु पर्ने होला, झुन्डाइ पठायो होला, त्यो मिस्टेक हुनसक्छ भाइ।
होइन होइन, यहाँ सुन्नु, यहाँ सुन्नु,
के
होइन हो। अन्त तपाईँहरूले यति झिनो मिस्टेक कसरी हेर्नु भएन?
यहाँ सुन्नु,
ग्राहकहरूले त आज कमसेकम एक्सपायरी डेट हेर्छ, चेक गर्छ भनेदेखि तपाईँहरू त दोकानदार हुनुहुन्छ। हामीले यस्तो चिजहरू बेच्नु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि तपाईँहरूले झुन्डाउनु भयो।
प्रत्येक ग्राहकले चाहिँ हेरेरै लान्छ भाइ।
कोही ग्राहक आउँछ कि जसले चाहिँ एक्सपायरी डेट नहेरिकन लान्छ, लग्यो लग्यो, त्यो टाइपको हो।
कहाँ किन त्यसो गर्नु, त्यो त हामी पनि त खान्छौँ भाइ, यो त हामी पनि त खान्छौँ।
अन्त किन चाहिँ झुन्डाउनु भयो? किन चाहिँ झुन्डाउनु भयो
अब त्यो त बाई मिस्टेकै
बाई
यो कुराहरू?
झुन्डे होला,
मिस्टेक झुन्ड्यो होला भाइ, बाई मिस्टेक भयो होला।
हट्टेरिकी यो कति आज
जबरजस्ती त हुँदैन नि त भाइ।
होइन
कति यो 2024 को आज
ल तपाईँले अरू चिज हेर्नुहोस् न त, अरू चिज हेर्नुहोस् न।
हेर्नुहोस् न त,
होइन हो,
2024 को कति महिना हो भन्नुहोस्?
होला त्यो सायद फर्काउने थियो होला, त्यो झुन्डायो
अब यो होइन फर्काउने थियो होला, म मेरो एब्सेन्समा कोही थियो
हेर्नु
कोही थियो होला।
होला, के थियो होला,
हेर्नु हेर्नु हेर्नु,
2024 को आज कति महिना हो?
ठिकै छ भाइ, केही छैन नि त, केही छैन नि त होइन।
सेप्टेम्बर पुगिसक्यो। तर यो तपाईँको यो एक्सपायरी डेट हुन्छ तपाईँको
होइन त्यो यहाँ छ, यहाँ तपाईँको 6 महिनापछिको छ, 6 महिनापछि अझै पनि बेचिरहनु छ, मार्चमा छ यो, तर नो यति बेला सेप्टेम्बर हो,
मार्चमा। यो तपाईँको एक्सपायरी डेट शेष हुन्छ मार्चमा।
तर सेप्टेम्बरको पनि अन्त पुगिसक्यो, लास्ट हो।
3/3/2024मा चाहिँ यो तपाईँको एक्सपायरी डेट खतम हुन्छ। यहाँदेखि चाहिँ यो प्रडक्ट खानको निम्ति योग्य रहँदैन भनेको हो नि त यो, होइन?
हजुर हजुर, त्यो त एक्सपायरी लेखेको त त्यसकै लागि त हो होइन।
त्यही त हो। अन्त तपाईँले कसरी बेचिराख्नु भएको छ?
हामीले अस्ति चिप्सहरू पनि आएको थियो, रिटर्न
आज लगभग
आएको थियो भाइ, सब फर्काइदियो त
सब रिटर्न गरेको, फोन
9
हामीले
गरेर रिटर्न गरेको हो।
सेप्टेम्बर पुगिसक्यो। मार्चको कुरा हो यो,
होइन। बाई मिस्टेक हुन्छ
अब बाई मिस्टेक
मार्चको कुरा
भाइ कोही
भयो होला नि त
हो,
बेला होइन।
भाइ,
मार्चको कुरा हो।
हुँदैन हुँदैन,
हो बाई मिस्टेक हामीले त एक्स्ट्रा कहिले त बेच्दैन।
बाई मिस्टेक कसरी हुनुहुन्छ? मार्चको कुरा हो। तपाईँहरू आज सेप्टेम्बरमा हुनुहुन्छ,
होइन, कसरी बेच्नुहुन्छ?
तपाईँले सबै अरू कुरा हेर्नुहोस् न
अरू हेर्नुहोस् न
बेचिरहनु भएको छ त,
भाइ, अरू कुरा
होइन हो।
त, अरू हेर्नुहोस् न त
हेर्नुहोस्, तपाईँलाई त्यस्तो चित्त
बेचिरहनु भएको छ त,
तपाईँले। अब लु
बुझेन भने
यो बेचिरहनु भएको छ त, बेचिरहनु भएको छ त, यो बेचिरहनु भएको
तपाईँहरू लु स्न्याक्सको लागि यो लानुभयो होला, अब तपाईँहरूले देख्यो होला होइन। अब
तपाईँले हेरेर लानुभएको पनि हो नि त
होइन, अरूले देखेन भने चाहिँ
छ, होइन।
भाइ होइन।
के हो? अरूले देखेन भने चाहिँ खायो?
होइन देख्छ, देख त हामी त होइन,
अरूले देख्यो भने चाहिँ
के भन्नुभएको तपाईँले?
बाई मिस्टेक हो,
बाई मिस्टेक चाहिँ कसरी, यस्तो
हामीले देख्यो भने चाहिँ भयो, देखेन
बाई
मिस्टेक कसरी हुनसक्छ?
भने चाहिँ तपाईँहरूको जित
भाइ बिस्तारै बोल्दा पनि हुन्छ नि
बिस्तारो
होइन,
त।
बोल्दा हुन्छ नि भाइ,
तपाईँ चाहिँ को
होइन हौ।
किन त्यस्तो एटिट्युड तपाईँको?
हो? तपाईँ चाहिँ को हो? तपाईँ चाहिँ को हो?
ला म त
तपाईँको मालिक पनि
होइन,
कोही न कोही,
भन्नुहुन्न, तपाईँ
अन्त किन बोल्नुहुन्छ?
बोल्नु त पऱ्यो नि त, कस्टमर हो म, कस्टमर
मालिक यता देखाउनुहुन्छ,
अन्त कस्टमर किन बोल्नुहुन्छ तपाईँ?
होइन। र पनि तपाईँहरू किन हाइपर भएको बिचमा
तपाईँ कस्टमर किन हाइपर
अन्त
भनेको नि त मैले।
होइन नि?
जब चाहिँ हामीले
हामी यता मालिकसँग कुरा गर्दैछौँ, तपाईँ कस्टमर किन हाइपर
बाई मिस्टेक हुन्छ
कसरी मिस्टेक हुनसक्छ?
हुनुहुन्छ?
छोडिदिनुहोस्
लु भयो लु भयो,
यस्तो स्वास्थ्यमा
छोडिदिनुहोस्,
ओके,
खेलवाड गर्नु मिस्टेक हो?
तपाईँ
हुन्छ हुन्छ हुन्छ।
मसँग भाइ, मसँग गर्नु भाइ, त मसँग बात गर्नुहोस्।
कस्टमर किन? यहाँ सुन्नु, हेर्नुहोस्, होइन, बौद्धि होटेलमा एउटा यति साह्रो चर्चित रेपुटेसन, होइन होइन,
म अब त लामो भएन त भाइ, भएन।
होस् न, बसिराखौँ न जति।
जतिसुकै लामो होस् न, यो त आधी घन्टा एक घन्टा चलोस् न, दिनभरि चलोस्, रातभरि चलोस्, केही छैन।
ए हजुर हजुर,
किनकि तपाईँहरूले एक्सपायरी डेट भएको यो सामान बेच्नु हुँदैछ यहाँनिर, होइन?
यो चाहिँ एक्सपायरी छैन भाइ, यो होइन
सबै यो
यहाँ हेर्नु,
हौ, यो माथिको छैन है भनेको तपाईँलाई।
त छैन, यो छोडिदिनु, यो त अहिले लगेको।
तपाईँले त्यो त अहिले पक्रेर कसै जानिसक्छ।
यो त अहिले तपाईँले दिनुभएको यहाँनिर पिनट, ए यो के अरे चोकस तपाईँले दिनुभएको, तर चोकस
हजुर यो छैन त। चोकोस होइन हौ, पिनट हौ, पिनट हौ, पिनट हौ।
पिनट तपाईँले दिनुभएको, तर यो एक्सपायरी डेट हो,
सरी नि त भाइ, भुल भएछ होइन।
यो एक्सपायरी डेट हो, यो एक्सपायरी डेट हो।
हामीलाई सरी भनेर के हुन्छ, के हुन्छ हामीलाई?
सरी भन्नु भएन नि तपाईँले।
अन्त म के
कति
होइन
भन्नु भाइ,
बिकिसक्यो होला, कतिले खाइसक्यो होला,
होइन, यदि मान्छेको ज्यान गयो भने चाहिँ तपाईँले सरी भनेर हुन्छ?
होइन कतिले खाइसक्यो होइन भाइ, त्यो दुई तिनवटा थियो, मैले चाहिँ फर्काउनु भनेर राखेको थिएँ, अब बाई मिस्टेकली यहाँनिर
अन्त कसरी चाहिँ झुन्ड्यो त्यो?
कसरी झुन्ड्यो, कसरी झुन्ड्यो?
झुन्डेछ होइन। अब होइन मेरो भाइहरू पनि छ, उनीहरूले पनि दोकानमा मिलाउँदाखेरि त मिलायो नि त भाइ।
होइन होइन, यस्तो दोकानमा मिलायो भने होइन होइन, बाई मिस्टेक होइन।
त्यो बाई मिस्टेक हुन्छ नि भाइ, म मान्छे हो, मान्छेको पनि मिस्टेक हुन्छ हो कि हुँदैन भन्नुहोस् त।
यहाँ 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 सुन्नु, यहाँ सुन्नु, सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले अघि पनि भन्नुभएको छ कि हरेक मान्छेले चाहिँ जो पनि जे गर्दा पनि भयो,
एकछिन सर, फुट उसलाई बोलाउँ, फुट उसलाई बोलाउनु।
होइन
तपाईँ सुतेको बेलामा अरूले के अरे एक्सपायर भएको विषय दिँदा
विषय बेच्दा पनि भयो।
होइन, बेलुका त डल्लै बन्द हुन्छ नि, कसरी बेच्छ भाइ बेलुका त?
पनि भयो होइन, एक्सपायर भएको चिज दिँदा पनि भयो होइन। तपाईँ दिउँसो पनि सुत्नु होला नि त, कोही बेला निदाउला नि त, कोही बेला निद्रा लाग्ला, किन निद्रा लाग्दैन?
म कहाँ दिउँसो सुत्छु, आमा कहाँ सुत्छु दिउँसो त मरे पनि सुत्नु पाउँदिनँ भाइ, सुत्नु पाउँदैन नि दिउँसो।
लाग्ला नि त होइन। तर तपाईँले चाहिँ यो चाहिँ सबैजना चाहिँ एक क्लास पनि नपढेको मान्छे राख्नुहुन्छ
अन्त आज तपाईँको एब्सेन्स कसरी भयो?
के भाइ म चाहिँ नि सुन्नु न, अब बाथरुमतिर जाँदाखेरि होइन, अब एकछिन म खाना खानु जाँदा पनि त अन्त यसो आमा हुन्छ, आमा पनि लेखापढा होइन दिउँसो
तपाईँको एब्सेन्स हुँदाखेरि त अरूले त जे पनि बेच्नु पाउँदो रहेछ नि त, होइन? होइन, अन्त त्यो कुरा चाहिँ कसरी चाहिँ, त्यो कुरा त तपाईँले त निषेध गर्नुपर्ने हो। यो चाहिँ एक्सपायरी डेट भइसकेको हो, त्यसलाई चाहिँ थन्क्याउनु पर्ने हो।
अब बाई मिस्टेकले त्यहाँनिर सुन्नु न आउँछ कम्पनी
कसरी मिस्टेक भन्नुहुन्छ तपाईँले? तपाईँले अरूको स्वास्थ्यलाई चाहिँ मिस्टेक भनेरै काम पुऱ्याउने हो? अरूको स्वास्थ्य चाहिँ के होइन, तर तपाईँको स्वास्थ्य चाहिँ स्वास्थ्य हो।
होइन नि, त्यो त म त जानी जानी किन गर्छ, हामी पनि त खानुपर्छ।
अरूले चाहिँ जे खाए पनि भयो, अरूले चाहिँ जे गरे पनि भयो, होइन?
होइन नि भाइ, त्यस्तो होइन नि भाइ, त्यस्तो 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 होइन नि, त्यस्तो होइन भाइ, त्यस्तो होइन, किन
त्यस्तो हो। अन्त कसरी चाहिँ
होइन?
भन्नु
यो चाहिँ कसरी भयो त अन्त? यो खेलाइची चाहिँ कसरी भयो त अन्त? तपाईँले त यहाँ झुन्डाइराखेको रहेछ यस्तोमा।
होइन, यति साह्रो खेलाइची त गर्नु भएन नि तपाईँले, यति साह्रो खेलाइची गर्नु भएन।
अन्त त्यो खेलाइची चाहिँ कसरी भयो?
हेर्नु हेर्नु तपाईँ
तपाईँ भए
ल अरू चिज हेर्नु न भाइ,
होइन
चाहिँ त्यो दिनुहुन्थेन, अरू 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 फरक
म भएको भए त दिन्थिनँ, किनभने
होइन होइन,
दिनुहुन्थ्यो।
मैले फर्काउनु पर्ने भनेर, किनभने मलाई यो
अरे बाफ्रे।
अरे बा तपाईँको स्टाफले दिँदा चाहिँ भयो, तपाईँले दिँदा भएन।
कम्पनीले आएर लान्छ नि त उसको।
तपाईँको स्टाफले दिँदा चाहिँ भयो, तपाईँले दिँदा भएन होइन?
मैले त कसरी दिनु, म जानी जानी त किन दिनु भाइ, म त्यही भएर अहिले आफै मिलाउनु पर्ने थियो।
अनि तपाईँको स्टाफले दिँदा चाहिँ भयो होइन? तपाईँको स्टाफले चाहिँ एक्सपायरी डेट भएको दिँदा भयो।
दिनु भएको उनीहरूले दिएको पनि होइन, उनीहरूले पनि दिएको पनि होइन।
कसले दिएको यो?
यो सायद के आमा हुनुहुन्थ्यो होला, आमा पढेको छैन।
यो कसले दिएको? होइन होइन, आमा होइन, आमा थिएन
होइन,
म खाना खानु जाँदा कसले
होइन, लाने मान्छे यहाँ छ,
उहाँ हुनुहुन्थ्यो त्यो जो
ए भाइ
लाने मान्छे यहाँ हुनुहुन्छ
अहिले।
हुन्छ, भाइ पनि ऊ ड्युटी जानु लाग्यो, उसलाई पनि हतार थियो।
होइन? भाइ त पढेको हो नि त, ड्युटी जाने मान्छे त पढेको हो, उसलाई त डल्लै थाहा छ, हरेक कुरो थाहा छ नि त, भाइ त पढेको मान्छे हो।
सरी नि त भाइ, लु मिस्टेक भइहालेछ है, अब के गर्नु है, यस्तो भएछ हो। अब अरू कुरा हेर्नुहोस् तपाईँहरूले होइन।
तर यस्तो
सामग्री किन्नु हुँदैछ भने एकपल्ट एक्सपायरी डेट चेक गरेर किन्नु होला, किनकि यस्तो धेरै घटनाहरू छ। दुधेमा हिजो अस्ति एउटा मिठाई दोकानमा यस्तै घटना भएको थियो, जहाँ चाहिँ बासी मिठाईहरू बेचिएको थियो। र बौदी होटेलमा चाहिँ यहाँनिर यो सबै कागजहरू, यो प्लास्टिकहरू देख्नु हुँदैछ नि, सबै एक्सपायरी डेट भएको यहाँनिर पिनट्स, चोकोस र ग्रोन पिस, लु चोकोस छैन, लु चोकोस राम्रो छ अरे होइन?
चकोसहरू छैन है भाइ, चकोसहरू सबै राम्रो छ त, यो पनि राम्रै छ त। यिनीहरू हेर्नु सबै चेक गर्नुहोस् न।
तर यो मम्स भन्ने होइन, यो चाहिँ यो होइन, अरूमा पनि हुनसक्छ नि, अरूमा पनि हुनसक्छ नि, आज नहोला, आज नहोला होइन, आज नहोला कुनै दिन त होला नि त, आज नहोला कुनै दिन त होला नि त।
तपाईँले मम्स भन्ने भेटेर त्यसो कुरा गर्नुहुन्छ? यहाँ हेर्नु त, तपाईँ यहाँ चढेर लु तपाईँ चढ्नुहोस्, तपाईँ यहाँ चढ्नुहोस् भाइ। सुन्नु न, एक्सपाइरी भएको चाहिँ नि फर्किन्छ, फर्किन्छ,
तपाईँहरूले यदि होइन, यदि बौदी होटेलमा कुनै पनि सामग्री किन्नु हुँदैछ भने एक्सपायरी डेट हेरेर किन्नु होला। आज यहाँ मालिकले भन्दैछ फर्किँदैछ, एक्सपायर भएको चाहिँ फर्किन्छ भनेर भन्नुभएको छ, तर फर्किने कुरोहरू चाहिँ सबै यहाँ झुन्डिएर बसेको पनि छ कतिवटा कुराहरू।
फर्किन्छ भनेर भन्दैछु, र पनि खै गर्नु भाइ त। सुन्नुहोस्, हिजो अस्ति मलाई लेसमा नानी,
र होइन, तपाईँ नबोल्नु अब होइन, तपाईँसँग हामीले कुरा गर्ने कार्य गरिसक्यौँ त, तपाईँले एक्सेप्ट गरिसक्नु भयो त।
धन्यवाद धन्यवाद भाइ।
तपाईँले अरूको स्वास्थ्य चाहिँ हुँदै होइन, आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरो होइन।
तपाईँले त्यो त तपाईँले आफै भन्नुहुँदैछ है, त्यो चाहिँ तपाईँले मैले कहिले पनि भनिनँ भाइ,
होइन अघि, होइन अघि
अन्त तपाईँले अरूको स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने किन यस्तो सामान बेच्नुहुन्छ?
मैले गर्नुपर्छ भनेर भने त अन्त त्यो एक्सिडेन्टली भएछ भनेर
किन बेच्नुहुन्छ यस्तो सामान?
सामान किन बेच्नु हुँदैछ?
भन्दैछु त भाइ।
एक्सिडेन्टले कसरी हुन्छ?
सामान किन बेच्नु हुँदैछ?
अब यहाँ फर्काउने चिज राखेको लगाइ पठायो भने
अरे बाफ्रे, फर्काउने राखेको चिज त फरक राख्नुपर्ने हुन्छ तपाईँले।
अन्त फरक त्यहाँनिर राखेको मिलाइदिएछ भनेको
अब
होइन, फरक किन
जस्तो त
कसले मिलायो?
झुन्ड्यो? फरक किन
मिलायो,
कसले मिलायो?
झुन्ड्यो? किन बेच्नु?
अब भाइहरूले मिलायो बेलुका दोकान।
अन्त यसको जिम्मेवारी कसले लिन्छ? यसको जिम्मेवारी कसले लिनुपर्छ?
त्यो त सरी, त्यो त रङ भएछ नि त भनेर
अन्त किन
होइन
भन्दैछु त अन्त तपाईँले।
यसको जिम्मेवारी कसले लिनुपर्छ?
तपाईँको होइन, ए यहाँ सुन्नु, 5वटा SORRY लेखेको शरीरले मात्रै चाहिँ जिन्दगी जाँदैन, बुझ्नुभयो? त्यसले चाहिँ जिन्दगी बाँच्दैन। मान्छे मऱ्यो भने कसको जिम्मेवारी हो? र तपाईँहरूले यदि बौदी होटेलमा कुनै पनि सामग्री किन्नु हुँदैछ भने चाहिँ तपाईँहरूले यहाँनिर आएर पहिला चेक गर्नुहोस्, जाँच गर्नुहोस्, अनि मात्रै सामग्री लिएर जानुहोला।
किन्नुहोस् हजुर, त्यो चाहिँ एकदम खालि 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 बौदी होटेल होइन, अरू जग्गा पनि, अरू जग्गा पनि।
यो एउटा रेनाउन्ड होटेल हो मिरिकको। मिरिक होइन होइन, अरू भन्दिनँ हामी, किनकि हामीले अहिले भेटेको जग्गा भनेको बौदी हो।
किन अरू जग्गा भन्दा किन भन्दैन?
र तपाईँहरूले लु उहाँको कुरा राख्दै मिरिक बजारमै पनि तपाईँहरूले यदि अथवा कुनै पनि दोकानमा, मिरिक बजारमा मात्र होइन पुरै दोकानमा किन्नुहुन्छ भने ग्राहकहरूलाई हामी भन्छौँ एक्सपायरी डेट यसरी चेक गरेर जानु होला।
मिरिक बजारमा मात्रै किन, जब पनि सामग्री किन्छ हेरेर किन्नुहोस् भन्नुहोस्, भइहाल्छ।
एक्सपायरी डेट भएको सामग्रीहरू तपाईँहरूको हातमा लाग्यो भने तुरुन्तै तपाईँहरूले नजिकको फुड एन्ड सप्लाई एवं पुलिस स्टेसन अनि मिडियाकर्मीहरूलाई तपाईँहरूले खबर गर्नुपर्ने हो, खबर गरिदिनु होला। र अहिले हामी यहाँ उभिएको जग्गा चाहिँ बौद्धि होटल हो, जुन चाहिँ मिरिकको एउटा रेनाउन्ड होटल हो, रेनाउन्ड रेस्टुरेन्ट, रेनाउन्ड दोकान हो, जहाँबाट चाहिँ धेरै नानीहरूको लागि यहाँबाट सामग्रीहरू मिठाईहरू लगेर जाने गर्दछ।
मिठाईहरू किन्छ।
र हामीलाई यो पनि विश्वस्त छ कि आगामी दिनमा बौद्धि होटलले यो प्रकारको सामग्रीहरू बेच्दैनन् होला भन्ने हामीलाई विश्वास पनि हामी गर्छौँ। तथापि पनि उहाँहरूलाई यो एउटा चेतावनी स्वरूप, सावधानी स्वरूप हामीले यो भिडियो तपाईँहरूको लागि हामीले अहिलेसम्मको भिडियो निर्माण गरेका छौँ। तपाईँहरूले कुनै पनि दोकानमा गएर यो खालको सामग्रीहरू पनि नलिनु होला। तपाईँहरूले हरेक कुरो किन्दाखेरि चाहिँ एक्सपायरी डेट, यदि खाने सामग्री छ भने चाहिँ एक्सपायरी डेट चाहिँ तपाईँहरूले पक्कै पनि चेक गर्ने हामी यहाँबाट अनुरोध गर्दछौँ।